चाहिँ त्यहाँ
हेलो।
हजुर सर नमस्ते, तपाईँ
पठाएको होला भन्ने भयो अरे के।
हेलो,
कहाँ हुनुहुन्छ अहिले?
हजुर।
तपाईँ धनबहादुर हो?
हो,
ए तपाईँ यो गोपाल बर्देवालाई चिन्नुहुन्छ?
गोपाल बर्देवालाई चिन्छु।
ए उहाँको परिवारले अलिकति यहाँ गुनासो गर्दै हुनुहुन्थ्यो कि म उहाँकै घरमा अहिले आएको छु होइन, अनि उहाँले चाहिँ तपाईँको नाममा पैसा पठाउनुहुन्छ अनि म पैसा मलाई दिँदैन भन्ने कुरा गर्दै हुनुहुन्छ। यथार्थ के रहेछ त्यो? उहाँको श्रीमानले तपाईँकोमै पैसा पठाउनुहुन्छ हो?
होइन, पैसा पहिले पठाएको थियो र जम्मा 55,000 बाँकी थियो, अरू अलिअलि खर्च दिनु पैसा पठाउँथ्यो।
हजुर
अनि त्यहाँदेखि अब त्यो ब्याङ्कमा एउटा यसो आफूलाई यसो खर्चको लागि भनेर खाता खोलेको थिएँ।
हजुर।
अनि त्यसमा मैले यसो राखिदिन्थेँ, तिम्रो धेरै त हुँदैन, किन ब्याङ्कमा राख्नु, अब ब्याङ्कमा हुनुलाई त्यसो अलिक धेर पठाए पो हुन्छ भनेको। अनि खर्च पनि दिएर जम्मा 55,000 बाँकी थियो। अनि घरमा साथीलाई साह्रो अप्ठ्यारो पऱ्यो, आमा बिमारी रहेछ गतियामा भनेर
तपाईँको नाममा चाहिँ टोटल कति खर्च आएको हो?
50,000 हाल। हजुर,
तपाईँको नाममा चाहिँ टोटल खर्च कति आएको हो?
काममा त चारपल्ट पठाएको थियो हो, जम्मा कति 25,000 पठाएको थियो, 34,480 रुपियाँ एकताल पठाएको थियो। त्यसो गर्दै त्यहाँनिर मेरो यहाँ उसमै छ मोबाइलमै
टोटल ठ्याक्कै कति, मोटामोटी कति?
गरेर जम्मा पठाएको भने
हजुर
त्यो बाँकी पैसा चाहिँ
टोटल कति भन्नुभयो सर? हेलो
फोनै सुन्न छोडियो खै यो हो।
सुन्यो सुन्यो?
हेलो, फोनै
हजुर सुन्यो सुन्यो?
ऊ जस्तो त्यसै सोच होला नि त मलाई त।
हेलो
भएन भने हजुरआमा राखिदिन्न, मेरो घर गतिलो छैन भन्थ्यो होला कसैलाई।
हेलो सुन्यो सर?
अहिले त
कति पठाउनु भएको भन्नु त एकचोटि,
ए टोटल उता पठाइदिएको थियो 50,000 हो होइन,
कहाँ पठाउनु भएको?
गच्छिया चाहिँ भनेर उसको साथीलाई भनेर।
गच्छामा चाहिँ उसको साथी मतलब कस्तो खालको साथी?
अनि उसको मेरो साथीलाई अभर परेको छ भनेर पठाइदिनु भनेर आशिष राई भन्नेकोमा चाहिँ 50,000 हालिदिनु भनेर 50,000 पैसा पठाइदिएको मैले।
गच्छा पठाउनु भयो, अरू खर्च?
अरू खर्च भनेको चाहिँ अब 5,000 रुपियाँ बाँकी थियो उसको त्यो पठाएकोमा। अनि कहिले त्यही 27,000 कहिले 30-32 हजार गर्दै चारपल्ट जति पैसा पठाएको थियो।
अनि त्यो पैसा चाहिँ कता छ अहिले?
अनि बाँकी अहिले त्यो पैसा अब छैन, त्यहाँ 5,000 बाँकी थियो र 5,000 रुपियाँ पैसा त्यही अलिअलि अब 10,000 15,000 त्यसरी राखेर बाँकी खर्च दिनु भन्थ्यो। अनि त्यहाँदेखि अरू पैसा चाहिँ ल्याएर उसलाई नै दिन्थेँ म।
भनेपछि टोटल खर्च चाहिँ तपाईँकोमा यति मोटामोटी आएको छ भने त हिसाब होला नि त।
त्यो जम्मा पठाएको होला 80,000 जति पैसा पठाएको होला जम्मा।
जम्मा 80,000 जति, 80,000 जति पठाउनु भयो, त्यसमा 50,000 उता पठाउनु भयो गच्छा, 5,000 उहाँको श्रीमतीले दिनुभयो।
बाँकी पैसा त्यही हो 7,000, एकपल्ट 17,000 कति दिएको छ, त्यहाँदेखि 7,000 10,000 त्यसो गर्दै बाँकी दिनु लागेको छ उता। अनि म ल्याएर घरमै पुऱ्याइदिन्थेँ उसलाई, दिन्थेँ
अनि त्यो पैसा चाहिँ
ऋण जाँदाखेरि पनि काटेको थियो अरे के पैसा उसँग
पैसा।
ए
थिएन।
थिएन।
त्यति हो पैसा पठाएको मलाई होइन, मैले पैसा पठाएको थिएँ बाँकी त्यहाँ ल्याएर दिएँ। अब साथी भनेर अब इमर्जेन्सी उता पठाइदिनु भनेर भनेको थियो र मैले त्यो अब पठाइदिएँ। अब पठाएको काण्ड देखेँ त्यहाँदेखि लफडा भयो।
यो अर्काको कारबार गर्नु पनि
नभए त्यहाँ थियो
ए हुन्छ, यहाँ सुन्नु न सर, तपाईँसँग अहिले सम्पर्कमा हुनुहुन्छ कि नै उहाँ?
मैले त्यहाँदेखि त्यो कता मिलेछन् कि क्या भनेर भनेको कि। अनि मैले त्यो मुनाले मैले
हुन्छ सर, तपाईँले जति पनि त्यहाँ खर्चको डिटेल तपाईँले मोबाइलमा राख्नुभएको रहेछ, त्यो डाटा यही नम्बरमा वाट्सएप छ, वाट्सएप गरिदिनु होला है।
घरमा।
हुन्छ, तपाईँ अब कतिखेर भ्याउनुहुन्छ वाट्सएप गरिदिनु होला है यही नम्बरमा।
ए ल ल हुन्छ।
ल अब भन्नु,
हजुर।
तपाईँले श्रीमानले जम्मा टोटल उहाँ तपाईँले जुन नाम दिइराख्नुभएको थियो उहाँको नाममा आएको 80,000 मोटामोटी भन्नुभयो, त्यो फाइल पनि यहाँ पठाइदिनुहुन्छ एकछिनमा होइन।
हजुर।
तपाईँले 10,000 10,000 15,000 गर्दाखेरि तपाईँको 35,000 देखियो होइन। अब यता 55,000 हिसाब पनि देखियो, त्यो हुनाले उहाँले मोटामोटी 80,000 भनेपछि उहाँको पैसा अरू ठाउँ कहीँ गएको देखिएन होइन। अब अन्त्यमा छौँ हामी, के भन्नुहुन्छ यतिखेर?
अब अन्त्यमा भनेपछि अब मैले कति खर्च गरेर यताउति गरेर पठाएको छु, मलाई चाहियो त्यो पैसाहरू होइन। अब उसले मलाई बुढी सम्झिँदैन, घर फ्यामिली सम्झिँदैन भनेपछि उसको भनाइ के छ अनि मेरो भनाइ म पनि राख्छु। अनि अब मलाई त मेरो मैले
जसरी हामीले सम्पर्कमा आउनु भन्नुहुन्छ,
सम्पर्कमा आउनु पर्यो। अनि उसको भनाइ के छ, म मेरो भनाइ म राख्छु। उसले के भन्दो रहेछ, मैले के गरेको रहेछु होइन, उसले पनि मेरो गल्ती देखाओस्, मैले के गरेको र हिँडेको रहेछु, के गरेको रहेछु, मैले के के गरेको रहेन रहेछु भनेर उसले पनि तपाईँहरू पनि कुरा राखिदिनु होइन। त्यही हो। अनि मैले अब म त स्थिति छैन नि त, मेरो काम नगरी खाने त। अनि उसले पैसा नपठाएपछि त मैले त अनि काम सानोतिनो खोजेर काम गरिरहेको छु, उयो गरिरहेको छु, पैसा त चाहियो मैले उयो गरेको।
त्यही भन्नुहुन्छ। हस् दर्शकबिन, अब तपाईँले उहाँको पीडा सबै सुनिसक्नुभयो र तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ र हेर्नुभयो भने तपाईँको परिवार कसरी हुन्छ मिलाउने कोसिसमा लाग्नुहोला भन्दै आजको बसबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।